नेपाल प्रहरीको सुरक्षा जाँच एकदमै बढेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, युपी 16 एपी 1716 मा चाहिँ यहाँबाट तपाईले देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले दसैँ तिहार आएपछि 5 नम्बर प्रदेशका प्रमुख शेरबहादुर बस्नेत आइपुगेपछि एकदमै कडा पारिएको छ। त्यस्तै सङ्घीय प्रहरी इकाइ कार्यालय, सिडिओ कार्यालय र बाँके जिल्ला प्रहरी कार्यालयको संयुक्त गस्ती अनुसार एकदमै सुरक्षा जाँच कडा पारिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, हामी अहिले नेपाल भारतको सीमामा छौँ। नेपाल भारतको सीमामा रहेर यो तपाईँले देख्न सक्नुहुन्छ, यो नेपालको भारतको सीमा हो। नेपाल प्रहरीले अहिले यो जमुना नाकामा एकदमै कडा गरेको छ। रातभरि सामानहरू तस्कर हुन सक्छ भनेर उहाँहरूले चाहिँ ड्युटीमा खटेर बस्नुभएको छ। यहाँले देख्न सक्नुहुन्छ, यो प्रत्येक गाडीहरूको नम्बरहरू उहाँहरूले प्रहरीले टिपेर राखेको हुन्छ। फेरि पनि म भनौँ, 5 नम्बर प्रदेशमा नयाँ डिआई साहब आइपुगेपछि यहाँ तपाईँले प्रहरी चेकिङ एकदम कडा पारिएको छ। जमुना प्रहरी चौकीमा 24 घन्टा प्रहरीहरू बसिरहेका हुन्छन्। उहाँहरूसँग हामीले कुराकानी स्रोतका अनुसार हामीहरूले कुराकानी गरेका थियौँ। नाम नखोल्ने शर्तमा उहाँहरूले भनेअनुसार तस्करी हुन सक्ने र चाहिँ विभिन्न आपराधिक घटना हुन सक्ने भएको कारणले गर्दाखेरि हामीहरू तैनात अवस्थामा बसेका छौँ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।